मलेसिया साउदी दुबई कतारमा नजाऊ भन्दा त्यतिखेर मानेनौ तिमीले हतारमा नजाऊ भन्दा। मलेसिया साउदी दुबई कतारमा नजाऊ भन्दा त्यतिखेर मानेनौ तिमीले हतारमा नजाऊ भन्दा नहुनु भइसक्यो अहिले पछुताएर के गर्नु कान्छ। मलेसिया साउदी दुबई कतारमा नजाऊ भन्दा त्यतिखेर मानेनौ तिमीले हतारमा नजाऊ भन्दा नहुनु भइसक्यो अहिले पछुताएर के गर्नु कान्छ। सुन्दै सुनिनौ मेरो कुरा अन्नकन्टारमा नजाऊ भन्दा। मलेसिया साउदी दुबई कतारमा नजाऊ भन्दा त्यतिखेर मानेनौ तिमीले हतारमा नजाऊ भन्दा। टिमी दुई जाजरकोटका मुक्त श्रेष्ठ दिल्ली चन्द ठकुरीका यिनै चार पंक्तिसँगै साहित्यिक कार्यक्रम नयाँ बाटोको पर्खाइमा रहनुहुने तपाई सबै सबैलाई यो रात्रिकालीन प्रहरमा साहित्यिक साधुवाद सँगसँगै यो मन बिछाएर त्यो मनलाई स्वागत गर्छु। नमस्ते अनलाइन चौतारी ग्रुपले सञ्चालन गर्दै आइरहेको यो हो यहाँहरूकै अन्तर्मनका भावनालाई समेट्ने साहित्यिक कार्यक्रम नयाँ बाटो। हरेक साता झैँ आज पनि चैती अङ्क लिएर 8 बजेदेखि 9 बजेसम्म अर्थात् करिब करिब 1 घण्टाको समय यहाँहरूकै मनसँग जोडिएर भलाकुसारी गर्नलाई प्राविधिक सहकर्मी बसन्त थापाको साथमा यहाँहरूकै मनको साथीमा कृष्ण पनि उपस्थित भइसकेको छु। प्रिय मुक्तकी मनहरू, यहाँहरूले पनि यदि मुक्तक लेख्दै हुनुहुन्छ भने र आफ्नो मुक्तकलाई मेरो आवाज दिन चाहनुहुन्छ भने साहित्यिक कार्यक्रमको म्यासेज बक्समा अर्थात् साहित्यिक कार्यक्रमको लाइभ प्रसारणको कमेन्ट बक्समा पनि यहाँहरूले आफ्नो मुक्तक राख्न सक्नुहुनेछ। क्रमशः म यहाँहरूको मुक्तकलाई लिँदै जानेछु। अब भने आजको कार्यक्रमको शुभारम्भ गरौँ यो मिठो गीतबाट।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। हिजो नि आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो नसाझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो नसाझ हाम्रो कतिन्जेल रुने हो। यता राम रमितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघर बार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार, हामी भयौँ बेघर बार। दैवको घर छ भन्थे माथि छैन छ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो। दैवको घर छ भन्थे माथि छैन छ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो। यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघर बार, हामी भयौँ बेघर बार, चढी लैजा समाचार, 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 हामी भयौँ बेघर बार।
कार्यक्रममा पुनः यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको साहित्य श्रृङ्खलामा गत सातामा वाचन गर्न बाँकी रहेका केही मुक्तकहरू र केही श्रृङ्खलामा पठाउनुभएका मुक्तकहरू लिएर उपस्थित भएको छु। हुन्छ, आज यतिखेरको बसाइमा यहाँहरूकै मुक्तकहरूलाई कार्यक्रममा म बिसाउन चाहन्छु। तेज कार्की झापा बिर्तामोडदेखि हामीलाई सम्प्रेषण गर्नुभएको उहाँको मुक्तकलाई विषयमा जोड्न चाहन्छु। माया नशाभित्र मिसिएर बग्दा रगतमा, यसमै रहेछ हाँसो खुसी सारा जगतमा। माया नशाभित्र मिसिएर बग्दा रगतमा, यसमै रहेछ हाँसो खुसी सारा जगतमा। साथीभाइले भेटाएमा सन्देश भनिदिनु। माया नशाभित्र मिसिएर बग्दा रगतमा, यसमै रहेछ हाँसो खुसी सारा जगतमा। साथीभाइले भेटाएमा सन्देश भनिदिनु, जिउनु रहेछ उनी बिना जीवन भगतमा। माया नशा बिना मिसिएर बग्दा रगतमा, यसमै रहेछ हाँसो खुसी सारा जगतमा। यसरी अर्को मुक्त स्रष्टा हुनुहुन्छ सन्जोग रेग्मी विद्रोही, चितवन भीमनगरका। उहाँको मुक्तलाई पनि जोड्न चाहन्छु। यता मेरो मन हेरफेर हुन सक्छ, हातका यी रेखा केरमेर हुन सक्छ। यता मेरो मन हेरफेर हुन सक्छ, हातका यी रेखा केरमेर हुन सक्छ। मनको कुरा राख्न तिमी समय नकुर। यता मेरो मन हेरफेर हुन सक्छ, हातका यी रेखा केरमेर हुन सक्छ। मनको कुरा राख्न तिमी समय नकुरा, समय आउँदा साँच्चै अबेर हुन सक्छ। यता मेरो मन हेरफेर हुन सक्छ, हातका यी रेखा केरमेर हुन सक्छ। यसरी अर्को मुक्त स्रष्टा हुनुहुन्छ कृष्ण जोशी कपिल, चिङ्गाट गाउँपालिका 3 मटा सुर्खेत। प्यारको पीडा प्यारले नै कम हुन्छ कि भले।
प्यारको पीडा प्यारले नै कम हुन्छ कि भनी, प्यार बिनाको जिन्दगी खतम हुन्छ कि भनी। प्यारको पीडा प्यारले नै कम हुन्छ कि भनी, प्यार बिनाको जिन्दगी खतम हुन्छ कि भनी, आफ्नो ठाने कसैलाई फेरि सबथोक गुमाएर। प्यारको पीडा प्यारले नै कम हुन्छ कि भनी, प्यार बिनाको जिन्दगी खतम हुन्छ कि भनी, आफ्नो ठाने कसैलाई फेरि सबथोक गुमाएर पुरानो घाउ निको पार्ने मलम हुन्छ कि भनी। प्यारको पीडा प्यारले नै कम हुन्छ कि भनी, प्यार बिनाको जिन्दगी खतम हुन्छ कि भनी। यसै अर्को मुक्तक स्रष्टा हुनुहुन्छ बीबीएम सन्यासी, वालिङ नगरपालिका 7 तल्लो ताप्के स्याङ्जा, हाल युएई मुसाफा भन्नुहुन्छ। उहाँको मुक्तक पनि जोड्न चाहन्छु। अनायासै मेरो बहकिने मन भएर, सकिन भुल्न सम्झिने मन भएर। अनायासै मेरो बहकिने मन भएर, सकिन भुल्न सम्झिने मन भएर, र त पिरतीको कुरा गरे तिमीसँग। अनायासै मेरो बहकिने मन भएर, सकिन भुल्न सम्झिने मन भएर, र त पिरतीको कुरा गरे तिमीसँग, तिम्रो अङ्गालोमा बेरिने मन भएर। यसै गरी अर्को मुक्त स्रष्टा हुनुहुन्छ दीपक विष्टदीप, आसाम मंगलसेन 3, हाल मलेसिया। सोझी साझी इमान्दार ज्ञानी सम्झन्छु, तिमीलाई म हर रात बिहानी सम्झन्छु। सोझी साझी इमान्दार ज्ञानी सम्झन्छु, तिमीलाई म हर रात बिहानी सम्झन्छु। प्यार गर्ने आमा थिइन् फेरि तिमी थपियौ। सोझी साझी इमान्दार ज्ञानी सम्झन्छु, तिमीलाई म हर रात बिहानी सम्झन्छु। प्यार गर्ने आमा थिइन् फेरि तिमी थपियौ, आफैले आफैलाई भाग्यमानी सम्झन्छु। यसै गरी अर्को मुक्त स्रष्टा मोहन बाग प्रवासी मनु बजाङहाल प्रवास भन्नुहुन्छ। उहाँको मुक्तलाई पनि जोड्न चाहन्छु। भन्छन् सबैले कठै बिचरा चोट लागेपछि, भइदिन्छन् यत्र तत्र सारा चोट लागेपछि। भन्छन् सबैले कठै बिचरा चोट लागेपछि, भइदिन्छन् यत्र तत्र सारा चोट लागेपछि। मन रुन्छ धड्कन नसारहरू चल्न छोडेर। भन्छन् सबैले कठै बिचरा चोट लागेपछि, भइदिन्छन् यत्र तत्र सारा चोट लागेपछि। मन रुन्छ धड्कन नसाहरू चल्न छोडेर, नयनले बगाउँछ आँसुधारा चोट लागेपछि। भन्छन् सबैले कठै बिचरा चोट लागेपछि, भइदिन्छन् यत्र तत्र सारा चोट लागेपछि। मुक्तकी मनहरू, यतिखेरको बसाइमा एउटा समुद्र गीत जोड्न चाहन्छौँ। गीतपछि यहाँहरूको मुक्तकी मनसँग पलाखसरी गर्नलाई पुनः उपस्थित हुने नै छु। तपाईँ सबको लागि भने यो मिठो गीत सुन्दै गर्नुहोला। प्रिय मुक्तकी मनहरू, समुद्र गीतपछि पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज केही अघिल्ला श्रृङ्खलामा वाचन गर्न बाँकी रहेका मुक्तक लिएर र केही आजको श्रृङ्खलामा पठाउनुभएका मुक्तकलाई साथमा लिएर यहाँहरूसँग भलाकुसारी गर्ने जमर्को गरिरहेको छु। र यतिखेरको बसाइमा ढिला सुस्ती नगरिकन मुक्तकलाई जोड्न चाहन्छु। यतिखेरको बसाइमा हुनुहुन्छ मुक्त श्रेष्ठ रबिन विष्ट, जुन किरी साहित्यिक अभियान काफे भन्नुहुन्छ, उहाँको मुक्तलाई जोडे। म चुइटा भएको छु अचेल चिराबाट, तिमी टाढिएपछि धमनी र सिराबाट। म चुइटा भएको छु अचेल चिराबाट, तिमी टाढिएपछि धमनी र सिराबाट। किन रुन्छ छाती पिटी पिटी भन्ठान्थे म, ऊ लुटिएको रहेछ कलियुगको मिराबाट। म चुइटा भएको छु अचेल चिराबाट, तिमी टाढिएपछि धमनी र सिराबाट। यसै अर्को मुक्त श्रेष्ठ हुनुहुन्छ अन्जान जगदीश बोहरा छेत्री, बादलबारीको देशबाट भन्नुहुन्छ। उहाँको मुक्तलाई पनि जोड्न चाहन्छु। श्रृङ्गार गरी ऐना हेर्दै लजाएको के काम, बेहुली झैँ बिहे मण्डप सजाएको के काम। श्रृङ्गार गरी ऐना हेर्दै लजाएको के काम, बेहुली झैँ बिहे मण्डप सजाएको के काम, माया एउटासँग बिहे अर्कासँग हुँदा। श्रृङ्गार गरी ऐना हेर्दा लजाएको के काम, बेहुली झैं बिहे मण्डप सजाएको के काम, माया एउटासँग बिहे अर्कोसँग हुँदा। आँगनीमा पञ्चेबाजा बजाएको के काम, श्रृङ्गार गरी ऐना हेर्दै लजाएको के काम, बेहुली झैं बिहे मण्डपमा सजाएको के काम। हजुर, अर्को मुक्तक स्रष्टा हुनुहुन्छ रामकृष्ण पुडासैनी, लेखु गाउँपालिका भन्नुहुन्छ। उहाँको मुक्तलाई पनि जोड्न चाहे। देशको माटोमा बलिदान दिन तयार छु सरकार, देशको माटोमा बलिदान दिन तयार छु सरकार, आवश्यक परे रक्तदान दिन तयार छु सरकार, हाम्रो पुर्खाको मुटु फिर्ता गर दार्जिलिङ सिक्किम। देशको लागि बलिदान दिन तयार छु सरकार, आवश्यक परे रक्तदान दिन तयार छु सरकार, हाम्रो पुर्खाको मुटु फिर्ता गर दार्जिलिङ सिक्किम, चुनाव अनि मतदान दिन तयार छु सरकार, देशको माटोमा बलिदान दिन तयार छु सरकार, आवश्यक परे रक्तदान दिन तयार छु सरकार। यसै गरी अर्को मुक्तक स्रष्टा हुनुहुन्छ जेरेन कोलुङ, उहाँको मुक्तलाई पनि जोड्न चाहे यो बसाइमा। थोरै खुसीमा पनि साथ दिने साथी पो साथी, थोरै दुःखमा पनि हात दिने साथी पो साथी, थोरै खुसीमा पनि साथ दिने साथी पो साथी, थोरै दुःखमा पनि हात दिने साथी पो साथी, आफन्तका के कुरा घातमाथि प्रतिघात छ। थोरै खुसीमा पनि साथ दिने साथी पो साथी, थोरै दुःखमा पनि हात दिने साथी पो साथी, आफन्तका के कुरा घातमाथि प्रतिघात छ, जस्तै पीडामा पनि आँट दिने साथी पो साथी, थोरै खुसीमा पनि साथ दिने साथी पो साथी, थोरै दुःखमा पनि हात दिने साथी पो साथी। यसै गरी अर्को मुक्तक स्रष्टा हुनुहुन्छ सुरेश जागरी सुरेश बजाङ, उहाँको मुक्तलाई पनि म जोड्न चाहन्छु। यहाँ स्वार्थी नेता नदी नाला ताल बेच्न तयार छन्, सर्वोच्च शिखर सगरमाथा हिमाल बेच्न तयार छन्। यहाँ स्वार्थी नेता नदी नाला ताल बेच्न तयार छन्, सर्वोच्च शिखर सगरमाथा हिमाल बेच्न तयार छन्। अब सबै जनताहरू मिली आवाज दिनुपर्छ हजुर। यहाँ स्वार्थी नेता नदी नाला ताल बेच्न तयार छन्, सर्वोच्च शिखर सगरमाथा हिमाल बेच्न तयार छन्। अब सबै जनताहरू मिली आवाज दिनुपर्छ हजुर। सबैले आवाज दिएनौ, सुन्दर नेपाल बेच्न तयार छन्। यहाँ स्वार्थी नेता नदी नाला ताल बेच्न तयार छन्, सर्वोच्च शिखर सगरमाथा हिमाल बेच्न तयार छन्। हजुर, अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ अधुरो मन्जिल। उनलाई पाउने मेरो हर प्रयत्न जारी छ, जाँदैछु भेटघाट गर्न जहाँ मेरी प्यारी छ। यो सहरमा जताततै भेटभाट मात्रै देख्छु। उनलाई पाउने मेरो हर प्रयत्न जारी छ, जाँदैछु भेटघाट गर्न जहाँ मेरी प्यारी छ। यो सहरमा जताततै भेटभाट मात्रै देख्छु, लाग्छ यही भेटघाटमा मायालुको सवारी छ। उनलाई पाउने मेरो हर प्रयत्न जारी छ, जाँदैछु भेटघाट गर्न जहाँ मेरी प्यारी छ। यसरी अर्को मुक्तक जोड्ने क्रममा दिनेश नेउपाने कैलालीका स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तलाई पनि जोड्न चाहन्छु। थाहा हुँदा हुँदै पनि छ बिरामी देखाइरह्यो भने, थाहा हुँदा हुँदै पनि छ बिरामी देखाइरह्यो भने, सोच्दै नसोची समाजमा बदनामी देखाइरह्यो भने, यहाँ हर्के दाई जस्ता हजारौंले ज्यान गुमाउने छन्। थाहा हुँदा हुँदै पनि बिरामी देखाइरह्यो भने, सोच्दै नसोची समाजमा बदनामी देखाइरह्यो भने, यहाँ हर्के दाई जस्ता हजारौंले ज्यान गुमाउने छन्। अस्पताल नपुर्याई झाँक्री धामी देखाइरह्यो भने। प्रिय मुक्तकी मनहरू, आज हामी नमस्ते अनलाइन चौतारी ग्रुपले सञ्चालन गर्दै आइरहेको साहित्यिक कार्यक्रम नयाँ बाटोको 37औं श्रृङ्खलामा यहाँहरूले पठाउनुभएका तिनै मुक्तकी मनसँग भलाकुसारी गरिरहेका छौँ। र यतिखेरको बसाइमा यहाँहरूले पठाउनुभएका कुनै मुक्तकी मनसँग भलाकुसारी गरिरहँदा अबको विषयमा भने करिबन करिबन अन्तिम सङ्घारतिर हामी आइपुगिसकेका छौँ। यतिखेरको विषयमा बाँकी रहेका मुक्तकलाई पनि जोड्न चाहन्छु। बझाङका स्रष्टा दिनेश धामी जीको मुक्तकलाई जोडे। लडाएर पटक पटक उभिन सिकायो, संघर्षको मैदानमा यो उत्रिन सिकायो। लडाएर पटक पटक उभिन सिकायो, संघर्षको मैदानमा यो उत्रिन सिकायो। धन्यवाद छ पछिबाट खुट्टा तान्नेहरूलाई, धन्यवाद छ पछिबाट खुट्टा तान्नेहरूलाई, किनकि मलाई सधैँ दौडिन सिकायो। लडाएर पटक पटक उभिन सिकायो, संघर्षको मैदानमा यो उत्रिन सिकायो। यसरी अर्को मुक्तक स्रष्टा हुनुहुन्छ तामाङ भाइ गौराम, लमजुङ दुर्दी गाउँपालिका 9, लमजुङ हिले टक्सा। युवा शक्ति मुगलान पारी तारेर गएपछि, आफ्नो भन्नेले टाढा डेरा सरेर गएपछि, युवा शक्ति मुगलान पारी तारेर गएपछि, आफ्नो भन्नेले टाढा डेरा सरेर गएपछि, शोभा कहाँ देखिन्छ हेर बगान वरिपरि, शोभा कहाँ देखिन्छ हेर बगान वरिपरि, हाँगाबाट फक्रेको फूल झरेर गएपछि, युवा शक्ति मुगलान पारी तारेर गएपछि, आफ्नो भन्नेले टाढा डेरा सरेर गएपछि। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा मुक्तक श्रेष्ठ हुनुहुन्छ दीपक केसी, सिमता गाउँपालिका 2, सुर्खेत। कतै धुलो कतै धुवा तिम्रो सहरमा, सधैँ हुने प्रेमको जुवा तिम्रो सहरमा। कतै धुलो कतै धुवा तिम्रो सहरमा, सधैँ हुने प्रेमको जुवा तिम्रो सहरमा। सपनालाई पछ्याउँदै पछ्याउँदै आज, सपनालाई पछ्याउँदै पछ्याउँदै आज, कतै धुलो कतै धुवा तिम्रो सहरमा, सधैँ हुने प्रेमको जुवा तिम्रो सहरमा। सपनालाई पछ्याउँदै पछ्याउँदै आज, आउँदैछ एउटा बटुवा तिम्रो सहरमा। कतै धुलो कतै धुवा तिम्रो सहरमा, सधैँ हुने प्रेमको जुवा तिम्रो सहरमा। प्रिय मुक्तकी मनहरू, आज हामी तेस्रो श्रृङ्खलाको विषयमा यहाँहरूले नै पठाउनुभएका मुक्तकी मनसँग भलाकुसारी गरिरहेका थियौँ र अबको विषयमा भने हामी कार्यक्रमबाट बिदा लिएर जानुपर्ने बेला भइसकेको छ। आजको यस श्रृङ्खलामा जसले हामीलाई मुक्तक पठाएर साथ दिनुभयो, सहयोग गरिदिनुभयो, यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आगामी दिनहरूमा मुक्तक लेखनप्रति अझै थप निखरता होस्, हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ सुनिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र यतिन्जेलसम्म हामीलाई जसले सुनेर साथ दिनुभयो यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म मलाई प्राविधिक कक्षबाट साथ दिनुहुने मेरा सहकर्मी मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिँदै म पनि अर्को सातासम्मलाई बिदा हुन्छु। नमस्ते, शुभ शुभ शुभरात्रि।
कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो नाता गाँसे मैले, कस्तो नाता गाँसे मैले, दिलमा राखी सजाउन नमिल्ने, दिलमा राखी सजाउन नमिल्ने।
सपनाहरू उनीसँग जिउने। हो व्यर्थै मैले सजाएछु सपनाहरू उनीसँग जिउने। परिधिले बाँध्यो उसलाई, परिधिले बाँध्यो उसलाई, किन मैले पिउने, किन मैले पिउने। भागै भाँच्यो हुरीले, फेरि फेरि जोड्न नमिल्ने। कस्तो नाता गाँसे मैले, कस्तो नाता गाँसे मैले, दिलमा राखी सजाउन नमिल्ने, दिलमा राखी सजाउन नमिल्ने।
यसै गरी अर्को मुक्तक जोड्ने क्रममा मुक्तक श्रेष्ठ हुनुहुन्छ रमेश साउद, चौमाला 3 कैलालीका। जाँदा एउटा कहानी दिएर गए, मेरो आँखामा पानी दिएर गए। जाँदा जाँदा एउटा कहानी दिएर गए, मेरो आँखामा पानी दिएर गए, उनी यी आँखाकी ज्योति थिइन् मेरी। जाँदा एउटा कहानी दिएर गए, मेरा आँखामा पानी दिएर गए, उनी यी आँखाकी ज्योति थिइन् मेरी, आज किन पिउने बानी दिएर गए। जाँदा एउटा कहानी दिएर गए, मेरो आँखामा पानी दिएर गए। यसरी अर्को मुक्त स्रष्टा हुनुहुन्छ श्याम श्वेत पारणी 3 अर्घाखाँची हाल युए भन्नुहुन्छ। अनैतिक यो सम्बन्धलाई प्रेम भन्न मिल्दैन है। अनैतिक त्यो सम्बन्धलाई प्रेम भन्न मिल्दैन है, घरभित्रै होस् द्वन्द्वलाई प्रेम भन्न मिल्दैन है। अनैतिक त्यो सम्बन्धलाई प्रेम भन्न मिल्दैन है, घरभित्रै होस् द्वन्द्वलाई प्रेम भन्न मिल्दैन है। यता आफ्नो उता उसको सुन्दर संसार उजाडेर, यता आफ्नो उता उसको संसार उजाडेर फैलाएको गन्धलाई प्रेम भन्न मिल्दैन है। अनैतिक त्यो सम्बन्धलाई प्रेम भन्न मिल्दैन है, घरभित्रै होस् द्वन्द्वलाई प्रेम भन्न मिल्दैन है। यसै गरी अर्को मुक्तक स्रष्टा हुनुहुन्छ अमिन कुमार बोहरा, अभ्यास कालीकोट लालु, हाल भारत भन्नुहुन्छ। यी मान्छेहरू पनि बेकारका छन्, त्यसै रुवाउँछन्, दिन्छ अमृत भनेर अन्धालाई विष पिलाउँछन्। यी मान्छेहरू पनि बेकारका छन्, त्यसै रुवाउँछन्, दिन्छ अमृत भनेर अन्धालाई विष पिलाउँछन्। हेर दारू र बियरको पछि लाग्ने नेपालीहरू, कुन दिन तिमीलाई त्यही दारूले सुताउँछन्। यी मान्छेहरू पनि बेकारका छन्, त्यसै रुवाउँछन्, दिन्छन् अमृत भनेर अन्धालाई विष पिलाउँछन्।